पहिला पनि फेरि यहाँ झम्टिन खोजेको छ।
ए, पहिला आइसकेको छ बाघ। गाउँलेहरू यहाँ हुँदा पनि बाघ हेर्न गएन।
अह।
यही घटना एउटा धनीमनीको बच्चाहरूको धनीमनीको घरमा घटेको भए हुन्थ्यो, उनीहरूले अर्कै
होइन, धनी र गरिबको के मतलब
त्यो
कानुन
भएन।
हजुरले यहाँ क्षेत्रमा बाघ देखेको हिजो मात्रै हो कि पहिला पनि देखिरहन्थ्यो?
हिजो मात्र दुईचोटि देखेँ।
बाघ त देख्न त देखिरहेको थिएँ होइन। सबैजना हारगर गरेपछि त्यो बाघ पनि मेरै सामुन्नेबाट भाग्यो।
कति समयपछि आएको थियो भन्नुहोस् त पुलिस? तपाईँको प्रहरी त यहीँ छ त, नजिकै यहीँ छ त, अगेनामा आँगनामा छ तपाईँको प्रहरी त, होइन र?
जनताले खोजेर
त्यो अहिले म गएपछि तिनीहरू आएका हुन्, यतिखेर छन् त।
आगेना भएर नि के काम त?
फोन हानेको एक घन्टापछि आएको।
भात खाँदैछु रे, ल भयो भइरोस्, भात खाइसकेपछि आउँछु रे, ल त्यस्तो भनेर हुन्छ?
भात खाँदैछु, एकछिनमा आउँछु भनेको।
तपाईँले के भन्नुभएको छ? मान्छे हरायो भन्नुभयो कि बाघले लग्यो भनेर खबर गर्नुभएको छ प्रहरीलाई पहिला?
अब निशानी त्यहाँ देख्यो रे, त्यहाँ रगत आले, अनि अब यो बच्चा त अब भर्खरसम्म भएको बच्चा अहिले छैन भन्दा त अब बाघले नै लयो होला भन्ने अब यो हल्ला पनि बाँकी छ, अनुभव
अनुभव भइहाल्यो, पुलिसलाई फोन गरेर
बच्चा हराएपछि बाघले
भइहाल्यो।
बोलाउँदा भात खाँदैछु
लग्यो भन्ने हुन्छ।
अब यो आमा त एक्लै जाने कुरो त भएन, अब हारगर गर्नु परिहाल्यो।
आउँछु भनिदिए।
मान्छे जुट्दा अब पुलिसलाई फोन गरे, भात खाँदैछु एकछिनपछि आउँछु भनेर। अब
त्यही हो क्या, बच्चा कसै घरमा गएर बसे पनि बाघले लग्यो भन्ने हुन्छ कि।
त्यो पुलिस सबै के प्रशासनहरू यो सबै जहाँ घटना घटिसक्छ अनि बल्ल आउँछ।
अब यिनीहरू यहाँ लखडिन्छ हामीले। अब यस्तो राम्री राखेर यिनीहरू जनले
एउटा गरिबको
होइन, घटना त्यही हो नि त। प्रहरी भने त घटना हुनुभन्दा अगाडि आउने होइन नि त, घटना भएपछि खबर पाउने बित्तिकै आउने कुरा हो, होइन?
त्यो त हो, फेरि पनि एउटा हुन्छ नि त। अब तातातै
सुन्नुहोस्, तपाईँ एउटा पत्रकार भए पनि म एउटा एमएलएको चाहिँ म एउटा ऊ पनि हो, तर वास्तवमा ल देखाउनुहोस्, म मेरो चाहिँ कृष्ण श्रेष्ठ मेरो चाहिँ आफ्नो साथी दमौलीको, भोलि बिहान आउँदै हुनुहुन्छ उहाँ अहिले सांसद
नेता हो ल। ल भन्नुहोस्। कृष्ण कुमार, अस्ति पनि मैले भेटेको थिएँ त्यहाँ तल पनि भेटेको
यो भए पनि
हो,
थिएँ मैले।
एउटा ऊ चाहिँ छैन कि यो ठाउँमा चाहिँ
कृष्ण कुमार श्रेष्ठ भन्नुहोस्।
कि दमौलीको हो, घनश्याम चाहिँ चिन्नुहुन्छ होला राम्रोसँग।
चिन्छु।
र आज मलाई यस्तो पऱ्यो, म भनेको ल म आउँदैछु, म आज काठमाडौँमा छु भनेको थियो उसले कृष्ण श्रेष्ठले। अब त्यो उसलाई घनश्याम श्रेष्ठलाई मैले फोन गरेको छैन। अब नाति गयो होइन, अनि वनको मेरो आफ्नो साथी थियो, अनि आएर अहिले 50,000 पैसा दियो हो।
गइहाल्यो। होइन कि यही घटना एउटा ठुलो बडालाई परेको भए भने
अनि 50,000 पैसा लिएर मेरो ठुलो छोरो के अरे पोस्टमार्टम गर्न गयो दमौली। अब अहिले उहाँ सतीघाटमा
त्यतामा बाखान रे अहिले।
अब मलाई जहाँ म हेर्दै हेर्दिनँ, मलाई हिजो पनि यहाँ मलाई यहीँ हेर्नु चाहिँ म हेर्दैछु, म फेन्ट हुन्छु। दुई फेर त मेरो छोरी गइन् त्यो के अरे मती हस्पिटलमा, बिहान पनि पठायौँ।
सुसाँदै आएर त्यस्तो भयो घटना। अब अलिकति ठुलो बडालाई भएको भए भने उनीहरूले अर्कै कानुन बनाइसक्थे कि यस्तो गर्नै पर्छ, यस्तो हुनै पर्छ भनेर भनिसक्थे कि।
अब मैले के के कुरो गर्न चाहन्छु भने यो सामुदायिक बनाएको मैले नै हो।
तर दुखी गरेको लागि त को बोलिदिने त नि?
एकछिन रमी त हेरेर आउँछ नि, यही
हिजो यो
रमी त हेरेर आउँछन्, भएछ
यस्तो भयो अरे।
होइन, यो वनले सामुदायिक वन पनि यिनै भन्ने
हामीलाई परेन के रे भन्ने हुन्छ कि।
एकछिन परुन्जेल बोले जस्तो गर्छन्, भोलिपल्ट
होइन। अब अहिले कतिवटा खाइयो, 11 12वटा के अरे कति खाइसक्यो भने
हामीलाई परेन के रे भन्ने हुन्छ। त्यही हो।
छवटा हो अहिले, 6 बच्चा खायो, 4 घाइते भयो, 4 घाइते भयो।
छ। अब ल हेर्नु, मैले अस्ति म अहिले त्रिशुलतिर छु, फेरि यो पनि मैले उहाँले भनेको थिएँ, मैले त्यो नातिलाई जोगाउनलाई त्यो मेरो टोइलेट उ त्यहाँ छ, त्यो टोइलेट पनि नजाए बाबु, यतै दिसेपछि यतै गर, मैले भनेको थिएँ त्यो बाबुलाई। आज उसलाई त्यस्तो हुनुपर्ने रहेछ। अनि त्यहाँ गएको थिएन, यतै थियो होला। म अचानक यति बेलामा आउँदै योभन्दा अलिक पहिले आइसकेको थिएँ। छोरी आउँछ भैलो खेल्न गएको थिइन्, गाडी यहीँ रोकेर त्यो नाति छ बा खै म हेर्नुपर्छ भनेको आमा रोटी पकाउनु लागेको थियो कि के पकाउनु लागेको थियो होला। अनि खै नाति त आएन भनेपछि म खोज्न गएँ यता फुसुटार भन्ने ठाउँमा, यो नगरपालिका उसमा गएँ, हामी ठुलो छोरो र म गयौँ। खै यहाँ त देखिएन त, दिउँसो त यता आएको थियो, पिङ खेलेको थियो भन्ने त्यहाँका समाजले। अब त्यहाँदेखि फेरि नाखातिर गइयो। त्यहाँदेखि अब के भयो के भयो खै, अब बाघ छट्टा भने अब मैले त तर्क के लिएँ भने पक्कै पनि बाघले नै ल होला। पहिला पनि फेरि यहाँ झम्टिन खोजेको छ।
ए, पहिला आइसकेको छ बाघ।
अब त्यो त्यहाँ ठेर आमा चाहिँ त्यहाँ फेसबुक खेलेर चाहिँ त्यो मोबाइल खेलेर आयो कि ऊ यता खेलेर आएर त देखाएको छ र यहाँनिर झमेर गएछ। म यहाँ थिइनँ, अब झमेर गयो त्यो दिन बच्यो हो। अब यहाँका समाजहरूले के भन्यो भने ल तेरो नातिलाई जोगाए बाघ यही बाटो हिँड्छ भने। अब कसरी जोगाउने त हो? अब मैले एउटा मान्छेलाई ड्युटी लगाइदिएको छु, तिमीहरू कसैको मेलापात कसैको नहिना यो अब स्कुल अब मेरो छोरो दुईवटा छोराहरू पढ्छन्, एउटा 6मा एउटा 10मा।
बच्चाहरू नछोडाए भन्छन्, नछोडाए भन्छन्, अब घरबाटै टिपेर लान्छ, अब कसरी नछोड्ने हो?
अन्त अब मलाई ढोका मलाई उहाँबाट त्रिशुलबाट मैले फोन गरिरहेको छु, अब 4 बजे त्यहाँ छुट्टी भएपछि अनि जे जे खान्छन् घरमा मैले पुऱ्याइदिएको छु।
कहाँ लगेर छोड्ने हो?
त्यही पनि भएन। त्यहीँ होटल जस्तै, के अरे होटल त होइन, के अरे ऊ अहिले त्यो
अहिले भर्खर नि अब त्यही घरनिर बाघ देखेर अरे ल अब छैन।
कहिले
अहिले भर्खरसम्म बाघ देखेको नि थिएँ।
हिजो राति नै त्यहीँनिर
यहीँनिर राति त वनमा जान सकेनन् कोही पनि भयो।
यो अहिले भर्खर तपाईँको यहीँ छन् नि भन्ने मान्छेहरू।
अहिले 4 बजेतिर नि त्यही बाघ देखाएर अरे घरनिरै, अब कसैले मतलबै छैन।
यो अब यो देख्नु यो बस्ती
4 बजेबाट त कमसेकम एउटा
म आउँदाखेरि यहाँ 5 बजिसकेको थिएँ, त्यति बेलासम्म जङ्गल गएको थिएन मान्छेहरू।
जम्मा भइरहेको थियो त त्यहाँ।
अँ, जम्मा भइरहेको थिएँ।
अनि त्योभन्दा 5
ढिलो भयो नि त, ढिलो भयो नि त, 4 बजी देखायो भने त होइन।
यहाँको गस्ती चाहिँ 5:30 बजेबाट 5 बजेबाट 9 बजीसम्म हिँड्नु पर्ने ठाउँमा 8 बजेबाट 9 बजीसम्म मात्रै हिँड्छ।
भएपछि
त्यति बेला हिँडेर के हुन्छ र? गस्ती पनि हिँड्दैन कोही त अझै।
होइन कि त्यो अलिकति लापरवाही गरेको कि सरकारले पनि गर्न त। अब यही
ओडालाई
हिजो राति नै त्यहीँनिर
घटना मैले भने नि,
ओडाको त मेरो आफ्नो के अरे अर्जुन खँडको त मेरो आफ्नो ऊ हो
मान्छे कति धेरै थियो, त्यहीँनिर बाघ देख्दा पनि केही गर्न सकेन।
यही घटना एउटा धनीमनीको बच्चाहरूको धनीमनीको घरमा घटेको भए हुन्थ्यो, उनीहरूले अर्कै
है। धनी र गरिबको के मतलब
त्यो
कानुन
भएन
रगत देखाए कहिले देखेको हो?
नियम एकदम कडा बनाइसक्थे कि।
है केटाहरूले।
तर हामी यो गरिबको त
म त हेर्नुहोस् पहाडमा
यहाँ
कसले सुनिदिने अनि
सागमा यहाँ साग समातेर गएको भन्ने कुरो आएको थियो अहिले।
हो
भाँच्यो सर।
गरिबको कुरो कसले सुनिदिने?
म हेर्नुहोस्, म त्यहाँपछि मैले चाहिँ आज 3 सय भात नखाएको, रोटी खाएको छु, मुख पनि गनाएर मेरो सर।
हामीलाई परेन के अरे भन्ने हुन्छ।
यतापट्टि लगेको आउनु यता, यहाँबाट लगेको। त्यो बच्चा यहाँ खेलेको थियो होला, पछि केटाहरूले निस्किने गरे। मेरो साथीहरू त्यहाँ जहाँ वनमा नै थापिए लाइट बालेर।
अँ, यहाँबाट लगेछ सागको कहाँ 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 खुन देखाएको थियो भने कता हो?
अँ यहाँ लगायो। त्यो कता त त्यहीँ खुन्छ, मैले हेरेकै छैन। म त त्यो पहाडे बस्छु अहिलेसम्म। मलाई मेरो अहिले बोले मात्रै हो, त्यहाँदेखि रौसी खाएर बोले हो। म रौसी खाइरहेको छु सर। म आज 3 सयको भात नखाएको, त्यो रौसी चाहिँ खाएको छु। त्यो यहाँ केटाहरूले निस्किनु गरे यहाँ लड्छ भनेर।
यहाँबाट लगेछ है माथि होइन? घटना भएको चाहिँ माथि होइन?
अब चाहिँ के अरे यहाँ के अरे चौकीको उसले उनीहरूले पनि निस्किनु गरेर हेरेँ। ओ यहाँ रहेछ चाहिँ भयो ल, जम्मै खोज्दाखेरि पाइयो बच्चालाई। ऊ उहाँ लड्छ राखेछ, खाएछ। म हेर्न जान म सकिनँ। म यहाँ पुलिसहरूले आउनु आएको दाइ भनेर चाहिँ भयो, म हेर्दै हेर्दै अब मेरो गोदाले बसिएको त हेरेर मलाई के मतलब हुन्छ। सही असहीहरू सबै आएको थियो। अब मलाई अब अकल दाइको यसो बच्चा बच्चा ल दाइ तपाईँ नआत्तिनुहोस् भयो अब भएर अनि ल हामी भोलि बिहान आउँछौँ पोस्टमार्टम गर्न चाहिँ फेरि आज टिका दिउँ। अब मैले वन विभागको चाहिँ उताबाट आएर तिनीहरूले र अहिले 50,000 लिनुहोस् भने म त लिन्न हजुर, पैसै चाहिँदैन मलाई भनेको नि, होइन अहिले त दिनुहोस् त भनेर।
50,000 दिएर गएँ
अनि त्यो ठुलो छोराले समाउँछ र उसले दबाई लिएर पोस्टमार्टम। अब मेरो नाति अब चाहिँ मलाई किन चाहियो पैसा, म पैसा त म आफै कमाउने मान्छे हो नि। यो त
यो चाहिँ
यो त त्यो
अहिले भर्खरको कुरो हो,
होइन? हिजो
10 बजे।
घटना भइसकेपछि देखेको कुरो हो कि यो
ए
हिजो 10 बजी।
9 बजे 9:30 बजेतिर हो, 9:30 बजेतिर
घटना भइसकेपछि 10 बजेतिर, 9:30 बजेतिर।
बाघ देख्नुभयो
हजुर
हजुर,
त्यो बेलामा गाउँलेहरू ससपरि थिएन नि त्यो बेला?
गाउँलेहरू थियो।
थियो। यो थिएन त मान्छे त्यहीँनिर इन्द्र।
हामी चाहिँ यता तलपट्टि घरमा थियौँ, अनि माथिपट्टि चाहिँ रोड छ। रोडमा चाहिँ हुनुभएको थियो 12-13 जना हुनुभएको थियो। अनि बाघ बाघ भन्नुभएको थियो, तर बाघ नै चाहिँ देख्नु भएको थिएन। अनि मैले घरबाट लाइट बालेर हेरेको, अनि ठ्याक्कै आँखा पनि टल्काएको के, झनै जति लाइट बाल्यो त्यति नै यसरी आँखा हेरेको हेरे गर्ने के। अनि त्यसपछि अनि लाइट बालिरहेको त बाघ छ उता माथि जानु न घेर्नु भन्दाखेरि कोही पनि गएन, त्यहीँ बसिरह्यो। अनि पछि त अनि यसरी घुमेर अनि उतातिर लाग्यो।
ए गाउँलेहरू यहाँ हुँदा पनि बाघ हेर्न गएनन्।
अनि अह जानु भएन। अनि मैले अनि देखेपछि अनि आएँ, अनि एक्लै दौडेर आएर अनि सबैलाई भने उ त्यहाँ बाघ देखेर जानु भनेर।
अनि
दौडेर जाँदाखेरि पुलिस अङ्कलहरूले चाहिँ के भन्नुभयो भने टर्च बन्द गर्नु, टर्च बन्द गर्नु भन्नुभयो कि। घेर्न चाहिँ चारैतिर घेर्न पर्ने ठाउँमा चाहिँ टर्च बन्द गर्नु, यहीँ बस्नु टर्च बन्द गर्नु मात्र भन्यो कि। अनि फेरि त्यो हजुर
तपाईँले टच बन्द गर्नुभयो अनि बाघ भाग्यो कता गयो कता गयो हो?
बाघ चाहिँ अनि ठ्याक्कै मैले लाइट बालिरहेको थिएँ, अनि एकछिनसम्म 1 मिनटसम्म लाइट बालिरहेको थिएँ, अनि हेरिरहेको थिएँ। पछि त यसरी फर्केर गयो उता। अनि त्यता फर्केर गएको, अनि जाने बित्तिकै मैले तल आएर अनि यतापट्टि धेरै अङ्कलहरू हुनुभएको थियो, अनि अङ्कलहरूलाई भनेको, अनि जानुभएको थियो। अनि टर्च बन्द गर्नु मात्र भन्नुभयो अङ्कलहरूले चाहिँ, पुलिस अङ्कलहरूले। अनि फेरि त्यसपछि चाहिँ अनि हाम्रो घरमा आन्टी र दिदी हुनुभएको थियो। अनि घर जाने भनेर 11 बजीतिर घर जानलाई दाइहरू बोलाएर जानुभएको थियो। अनि ठ्याक्कै दाइहरू पनि जाने, अनि एउटा बाघ हो कि के हो यसरी गयो कि घरको रोडबाट यसरी घुमेर गयो। अनि गएर त त्यो बाघ हो कि के हो, पुच्छर चाहिँ बोधो छ कि पुच्छरै छैन।
ए
हामीले त्यो चाहिँ देखेको, बाबा म अनि मम्मी भएर चाहिँ त्यो चाहिँ देखेको।
हजुरले यहाँ क्षेत्रमा बाघ देखेको हिजो मात्रै हो कि पहिला पनि देखिरहन्थ्यो?
हिजो मात्र दुईचोटि देखेँ, अरू बेला चाहिँ देखेको थिइनँ।
बाघ त देख्न त देखिरहेको थिएँ होइन।
हिजो चाहिँ दुईचोटि देखेँ।
अब अस्ति हाम्रो घरमै, मेरो घरमै एउटा बाख्राको पाठी पनि लयो घरमै आएर। त्यति बेला धन्न अझ बहिनी र मेरो हजुरआमा पनिलाई नै हामी नभएको भए सायद त्यति बेला केही गर्थ्यो होला कि गर्थ्यो होला। पछि सबैले गाउँतिरको सबै मान्छेहरू आएर सबैजना हारगर गरेपछि त्यो बाघ पनि मेरै सामुन्नेबाट भाग्यो। मेरै सामुन्नेबाट भागेपछि पुलिसहरूलाई सबैलाई बोलाएपछि एकछिन सर र बारीतिर घुमेँ, त्यो बाख्रा पाठी पनि कहाँको लयो थाहा भएन। त्यसपछि हामी त्यसै डराएर हामी आफै आफ्नो घरको बच्चाहरूलाई सम्हाल्दैमा ठिक्क भयो।